खाना खानेछ र यता बन्दैछ। यता साथीहरू यता बसिरहेछन्। र आज चाहिँ हामी दिनभरि यहाँ खाने, बस्ने, रमाउने, इन्जोय गर्ने र दिउँसो चाहिँ भरे यहाँ भलिबल गेम पनि हुनेछ। भलिबल साथीहरूले माथि सुकाइराखेको छ। यहाँ माथि सबै आजको भ्लगहरू म दिनेछु, तपाईँहरूले इन्टरटेनमेन्ट गर्नुहोला। हेलो माइला, के छ? चिया मिठो छ?
छ नि। औधी मिठो।
मिस्टर डी निक्लिनु परेन। मासु सबै काटिसकेछ। खोर्सानी धेरै रहेछ। रोशनले मारे प्याजलाई दबाउँदैछ। विवश। हाम्रो हेड कुक रोयल बन्दैछ यहाँ, बेला बेला कराइरहेको छ। रोयल भाइ, आज कस्तो मिठो बनाएर दिने योजना छ त?
आज त नि मिठो।
कतिको मान्छेलाई?
स्पेसल क्या, स्पेसल कान्छा।
आजको स्पेसल।
आज
पोहोरको भन्दा नि स्पेसल हो।
आज खाने नि त यहाँ।
उता विवेक भाइले चाहिँ त्यहाँ तिल भुटिरहेको छ अचारको लागि। विवेक भाइ, अचार बनाउने तिम्रै जिम्मा हो आज?
एकदम मेरै हो।
भरे अचार नै हामी टेस्ट गर्नेछौँ। त्यति बेला अब कतिको मिठो बनाउँछ त विवेक भाइले।
पकाइदिन्छु केटा हो है।
रोयल भाइको आज तरकारीमा ड्युटी रहेछ। तरकारी पकाउँदा कतिको मिठो बनाउँछ भरे तरकारी चाखेरै थाहा हुन्छ।
तरकारी, तरकारी।
यता हाम्रो फेरि अर्को भ्लगर हुनुहुन्छ, दिपेन्द्र।
मेरो चाहिँ
ऊ चाहिँ फेरि अपडेट गर्ने मात्रै। यता अङ्कल भाइहरूले पुरै प्याज काटेर कुटिरहेका छन् यो तरकारी दालमा लाउनको लागि। हेलो। हेलो, हाम्रो रोशन सरले यहाँ मासु भुट्नको लागि मारे चट्टसँगले प्याज भुटिरहेको छ।
मोमो।
टमाटर लाउन लागेका छन्। लसुन।
लसुन, oh my God.
हाम्रो रोशन भाइले टक्कसँगले अनि स्टाइल स्टाइल गरेर लगाइरहेको छ।
Oh my goodness.
साथीहरूले राम्रोसँगले मासु भुटिरहेको छ। बुङ्गो माङ्गेछु हो।
ओइली।
यो बेनी। तेल फेरि प्लस भइरहेको छ, तेल कम भएर। यता भेनाले तेल लगाइसक्नु भएको छ।
हाम्रो व्यवस्थापन कुनै कमजोर नहोस् है।
हाम्रो व्यवस्थापन समिति निकै कडा हुनुहुन्छ यहाँ। यता हुनुहुन्छ भेना, व्यवस्थापन समितिको सदस्य।
समस्या केटाहरूलाई।
झनै बल्छी लगाइदियो। थरी थरीको मसला त्यहाँ छ। यहाँ अनेक थरीको मसला रहेछ, यसरी बसिरहेको छ। यो अदुवा हो, यो प्याज, यो टमाटर, दालहरू, जुसहरू, नुनहरू। यता भनेको अचार छ, यो ग्रेभीमा हो। र अर्को अर्को अचार छ यता।
अब यता अर्को छ। तिल अचार।
तिलको अचार छ यहाँ।
हामी अब यस थोरै सङ्ख्या भए पनि
थोरै सङ्ख्या भए पनि हामी होटलमा पाउने भन्दा कम बनाउनु भएको छैन सबैले। प्राउन यो माथि झुन्डाइराखेको छ, भरे म त्यो सबै देखाउने छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ मासु पनि लगाइसक्नु भएको छ अहिले।
मासु चाहिँ एकदमसँगले घुमारी घोलिराख्नु भएको छ। दालमा सिटी पनि गइसकेको छ। अब दाल झाट्ने, त्यसपछि तरकारी बनाउने, त्यसपछि खाने मात्रै छ। अहिलेलाई सबै यहाँ भात पाकिसकेको छ यो भित्र। अहिले सबै व्यञ्जनको कुन कुन तरिकाले दिइनेछ भन्ने म अहिले पछाडि देखाउने छु।
ल, आज चाहिँ हाम्रो चल्दैछ है
हेलो गाइस।
हामी खाँदैछौँ।
गाइजहरू।
कामदारी कारन्दार कहिले खानुहुन्छ? किसान कुकहरूले। ओइ, धन्यवाद।
मिठो मिठो। भन्नु सर, तपाईँको विचार राख्नु।
मेन भ्लगर म हुँ।
हजुर।
धन्यवाद।
नुन चाहिँ यो दालको भानमै नुन छ।
गाइसहरू, यहाँ चाहिँ डान्स भइरहेको छ। यता 10-10 जनाले नाचगान रमाइलो भइरहेको छ। यता बसिराख्नु भएको छ सबजनाहरू। हेलो, ल है त, मजा भइरहेको छ होइन? यहाँ पानी परेर
स्वतन्त्र पार्टी म चाहिँ।
साउने सङ्क्रान्ति भव्य साथ मनाइँदैछ। कोही तल डान्स गरिरहेका छन्, कोही यहाँ आफआफ्नो तरिकाको
यसरी पनि जितिन्छ।
आफआफैले इन्टरटेनमेन्ट गरिराख्नु भएको छ। यहाँ पुरै यसलाई चाहिँ कलब्रेक भन्छ यो गेमलाई चाहिँ।
यसरी पनि
हाम्रो यता वरिष्ठ जसबहादुर राई यहाँ हुनुहुन्छ, यता अङ्कल हुनुहुन्छ, यता विवेक भाइ, रोयल भाइ, भाइ, यता राजवीर भेना हुनुहुन्छ।
तिन लेखिहालौँ। तिन।
हाम्रो चाहिँ अब यो खाना खाएपछि हामी आफ्नो घरतर्फ लाग्नेछौँ सबैजना।
तिन।
हेलो, ल यता कुक साहबहरूको के कस्तो भइरहेको छ त?
ठिक छ, ठिक छ। चियापान खाँदैछु, हरेक कुरा यी भिडियो फोटो आजको हामी हेर्दैछु। राम्रो छ।
हाम्रो भान्सा पाक्दैछ। अनि
बिहानदेखि एकदम रमाइलो खाना।
बिहान भात मासु, चिया जुस खाइएको छ। अनि अनि खाजामा चिउरा मासु खाइएको छ।
सकालमा चिउरा मासु।
अनि
अरू बेलाको भन्दा कतिको रमाइलो भयो त यसपालि?
आज धेरै रमाइलो, 83 साल एकदम राम्रो छ।
यो साल, यो 83 साल, यो वर्षको एकदम राम्रो।
नयाँ सरकारले नि काम राम्रो गर्दै गरेको सुनिन्छ, त्यहीमा खुसी छ एकदम।
चिया विभिन्न
हामीहरूले खाइरहेका छौँ। अझै पनि बानमा भात पाक्दैछ, मासु पाक्दैछ।
अनि भेना, यता के कस्तो हो त आजको दिनको?
एकदम अलिकति दिनले चाहिँ डिस्टर्ब। दिन मात्र अहिले पानी परेर अलिक नरमाइलो, नभए सबै कुरा राम्रो।
हामीसँग अनि अहिले के के पाकिसक्यो त अहिले?
ए, सबै दाल पाकिसक्यो, अब मासु पाक्नु बाँकी, खाना पाकिसक्यो।
सबै रेडी भइसकेको छ रहेछ। यहाँ टमाटर काटिसक्नु भएको रहेछ र यता पनि पुरै रेडी रहेछ।
हाम्रो चिउरा उबारिएको छ,
यता फेरि साथीहरूको डान्स फेरि मचिरहेछ। यता बाजेहरू हुनुहुन्छ, यता सबै साथीहरू छन् र यता साथीहरूले पुरै बसिरहेका छन्। म चाहिँ यता छु, यहाँ हेर्नेमा सबै साथीहरूले नाचिराख्नु भएको छ र म यहाँ पानी परिरहेको छ र पानी परेको बेलामा मैले यो भ्लग पनि राम्रोसँगले दिन पाइरहेको छैन। सबै पुरै यस्तो बादलहरू छ। हाम्रो चाहिँ यी यस्तो त्रिपाल टाँगेर पुरै त्यो माथि अघि बसेको थियो। अहिले यहाँ खाना खाइन्छ र यहाँ खाना खाएपछि चाहिँ हामी आफआफ्नो घरतर्फ लाग्नेछौँ। आफआफूले अब आफआफ्नो अब कामहरू हुनुहुन्छ घरमा, त्यसको लागि अब आफआफू नै गएर म चाहिँ अब आफ्नो कन्टेन्ट पुरा गर्न गइरहेको छु। तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला।